सामान्यतया जनप्रतिनिधि भनेको जनताको कुरा सुनेर नीति बनाउने र जनताकै चाहना अनुसार जनताको दैनिकी सहज बनाउने अख्तियार प्राप्त अधिकारी हो। तर यस्तो बुझाइलाई नै मात खुवाउने पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। उनी मेयर भएको 3.5 वर्ष हुन लाग्यो। यसबीचमा उनले कहिल्यै सार्वजनिक कार्यक्रम र सार्वजनिक बहसको सामना गरेका छैनन्। उनी मेयर भएपछि सकारात्मक काम धेरै भएका छन्, तर नकारात्मक टिप्पणी गर्नेहरू पनि कम छैनन्। के नियतले के काम गरेको भन्ने स्पष्टीकरण दिन कहिले तयार नहुने प्रवृत्तिले बालेनको पहिचान नै बनेको छ। उनको व्यक्तित्व एकहोरो स्ट्याटस मात्र लेख्ने र दोहोरो प्रतिक्रिया नदिने पात्रका रूपमा चित्रित हुन पुगेको छ। 3.5 वर्षपछि थोरै भए पनि आफ्नो शैलीमा ब्रेक लगाएका छन्। सामाजिक सञ्जालबाटै भए पनि आफूमाथिका प्रश्नको सामना गर्ने र जवाफ दिने कार्यमा देखिन थालेका हुन्। पछिल्लो समय जेन्जीको आन्दोलनपछि बालेन नयाँ पुस्तामा समेत प्रश्नको घेरामा परे। उनले सामना गरेका प्रश्नहरू हुन्: सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जल्दा काठमाडौँ महानगरपालिकाको दमकल कहाँ गयो? राज्यका महत्त्वपूर्ण संरचना र निजी सम्पत्ति जलेको हेरेर 3 दिनसम्म बालेन किन बसे? यी प्रश्न मात्रै होइनन्, नयाँ पुस्ताबाटै सिंहदरबार जलाउने बालेन शाह हो भनेर टिप्पणीहरू हुन थालेपछि भने उनी चुप रहन सकेनन्। सामाजिक सञ्जालबाटै भए पनि जवाफ दिएका छन्। यससँगै जस्तो पाए त्यस्तो प्रश्नमा जवाफ नदिने बालेन शैलीमा ब्रेक लागेको हो। जवाफमा बालेन शाहले काठमाडौँ महानगरपालिकाले भदौ 23 र 24 गतेको अवस्थाबारे ब्रिफिङ गरेका छन्, जसले त्यस दिनको अवस्थाबारे बुझाइको उजागर गरिदिएको छ। उनले आन्दोलनका क्रममा काठमाडौँ महानगरपालिकाको भूमिका केलाएका छन्। यसले उनको सार्वजनिक जवाफदेहितालाई देखाएको छ। आगो लाग्दा दमकल कहाँ थिए, कति दमकल छन्, कति कर्मचारी छन्, कति समय काम गर्छन् लगायत विषय उनले जवाफमा लेखेका छन्। यसले भोट दिने मतदातालाई बालेनको शक्ति थाहा दिन सकेको छ। सिंहदरबार जलेको लगतै दमकल जाने प्रयास गरे तापनि आन्दोलनकारीको अवरोधले गर्दा दमकल जान सकेको थिएन। नेपाली सेनाको दमकल सिंहदरबारभित्रै हुँदा पनि निभाउने प्रयास गर्न सकेको थिएन। मेयर बालेन शाहले लेखेका छन्, कारण थियो हुलले दमकललाई काम गर्न नदिएको। बालेनले जवाफ दिए तापनि आगामी दिनमा थप जिम्मेवार बन्नुपर्ने सुझाव उनकै पोस्टमा कमेन्ट गर्नेहरूले दिएका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता कमल गेवाली त बालेनले पत्रकार सम्मेलन गरेर प्रश्नहरूको सामना गर्नुपर्ने सुझाउँछन्। बालेनको पोस्टमा उनको कमेन्ट छ, सबैले आश गरेको मान्छे यसो पत्रकार सम्मेलन गरेर जानकारी दिए कमसेकम सबै भ्रम तोडिने थियो। बालेनजी, तपाईँले खाली अँध्यारो कोठाबाट बेला बेला स्ट्याटस हाल्नुहुन्छ, त्यसपछि गायब हुनुहुन्छ। यसले गर्दा धेरै शङ्का गर्न थाले, के गर्ने होला? अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता किरण सापकोटा पनि बालेनको जवाफमा आएकोमा छक्क पर्छन्। बालेनकै पोस्टमा कमेन्ट लेख्छन्, स्पष्टीकरण पनि पुरै फास्ट ट्र्याकमा आयो त। बालेनले भदौ 23 र 24 गते भएको जेन्जीको आन्दोलनलाई समर्थन गरेका थिए। उनलाई नयाँ पुस्ताले नेपालको नयाँ नेताका रूपमा समेत हेर्दै आएका छन्। र्याप र इन्जिनियरिङसँगै नेपालको राजनीतिमा प्रवेश गरेका बालेन काठमाडौँ महानगरको मेयरको उम्मेद्वार भएदेखि नै निरन्तर चर्चामा छन्। मेयर उम्मेद्वार हुनु अगाडि र्याप गायकका रूपमा मात्र चिनिन्थे। मेयर भएपछि उनलाई राजनीतिज्ञका रूपमा हेर्नेहरू नयाँ पुस्तामा ज्यादा छन्। तर प्रश्नको सामना नगर्ने, सार्वजनिक कार्यक्रममा बहस र तर्कमा नदेखिने उनको प्रवृत्तिमा शङ्का गर्दै आएका छन्। यस्तो बेला बालेनले सामाजिक सञ्जालबाटै भए पनि जवाफ दिन थालेका हुन्।